पिसेको अचार।
पिसेको अचार।
यहीँमा राइफल सिधै उठाउनु लाउँछ एक हातले। अलिक तल झरे होइन, त्यसो ठ्याक्कै
लासो फाफला, welcome back to my channel. नाकतिर channel अहिले तपाईँ हेर्दै हुनुहुन्छ SLC block 3 र आजको हाम्रो काम भनेको चाहिँ होइन, हिजो चाहिँ यहाँ माथि गएर
हेर्दा पऱ्यो नाप्दाखेरि मिस्टेक पऱ्यो भने
के भएछ अरे काका?
लास्टमा यहाँ मिस्टेक नाप्दाखेरि भयो भने म चाहिँ ब्लास्ट गर्नु हो।
लास्ट सेटमा मिस्टेक भएछ नि ब्लाड गर्नु,
त्यसको लागि कसैले केटट गर्छ।
टट टट गर्दैन होइन। ल हामीहरूलाई चाहिँ यहाँ बतासी हान्ने पनि काम गरिसक्यौँ, माथितिर टिन सिन हान्ने। आखिर माथि चढ्नु भएको यो त यतै राख्नुपर्छ ल, भेटिन्छ त्यहाँ माथि त तपाईँलाई त नि यो भर्याङ लाउनु पर्दैन।
बसेर पर्दैन त्यहाँ उयो अड्याउनुलाई त्यहाँ राख।
ल ठिकै छ, म यहाँ डोकोबाट गर्छु नि त। ल हामी चाहिँ अब हाल्दैछौँ होइन। दाइ चाहिँ कता जानुभएको नि र हाम्रो काम टडक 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 आज चाहिँ पल्लोपट्टि पनि कोठा बनाउनु छ, यहाँ चाहिँ सिधिसकेको छ, माथिल्लोपट्टि छ होला। ल यस्तो छ। अनि काका अनि यहाँ टकटक्क कसो गर्नुपर्ने अरे?
हजुरको यहाँ चाहिँ नापेर चाहिँ मिस्टेक चाहिँ भएछ भने त्यहाँदेखि फेरि चेक गर्न दोहोऱ्याउँछु।
इन्जिनियर ल्याउनु हुने
इन्जिनियर र मै थिएँ इन्जिनियर, मै इन्जिनियर हो।
तपाईँ हो नि कोही? अनि केमा हालिदिउँ त? स्टार्ट
स्टेटमा यहाँको मिस्टेक छानाहरूको कुड मिलेन भने सबै कुरो स्टेट गरिन्छ।
फेसबुकमा अनि केमा हालिदिउँ? फेसबुकमा हालिदिउँ,
प्यासमा हान्ने यसरी गरेर बनायो भने यहाँ मिस्टेक पऱ्यो भने अहिले फिता लाएर हेर्छु, फिता लाएर हेरेपछि चाहिँ मिस्टेक चाहिँ कुनै पनि भएछ भने म सबै कुरोहरू ठाठमा लगाइदिनु।
ठ्याटमा हालिदिइहाल्ने होइन।
प्यासको हाल्नु
ल ल ठिक छ। ल ल अब एकछिनमा बोल्ने ल, हामी एकछिन काम गर्छौँ।
त्यसको लागि सबै ल ल
फाइनली काम चाहिँ खतरा गाइज, खतरा हुँदैछ होइन। वा ल जोड्ती पनि दामी तरिकाको भएको छ।
अलिक बाहिरपट्टि ठोकिदिउँ, अलिक नुहे जस्तो लाग्यो।
हजुर ए हुन्छ, त्यो भसाइदिनु साथी।
नबसाउनु, अलिक नुहे जस्तो गर।
ल फाइनली हाम्रो साउनीले चाहिँ अचार बनाउँदै हुनुभयो। अचार कि यो नुन खुर्सानी हौ?
अचार है,
अचार एकचोटि यता हेरिदिनु ल, भनिदिनु न ट्याक्कसँगले।
अचार बनाउँदैछु है।
ल फाइनली यो अर्ग्यानिक पहाडको अचार होइन, के अरे सिलौटोमा पिसेको,
भरे
सिलौटामा पिसेको अचार।
पिसेको अचार।
यो मिसिनमा मिक्सरमा होइन, सिलौटामा पिसेको।
यो मिक्सचरमा होइन, सिलौटामा ट्याक्कसँगले। र हाम्रो दाइले त काट्दै हुन्छ, हाम्रो दाइ पनि कम्तीको हुँदैन नि फेरि, खतरा हो नि आमै होइन। हाम्रो फेरि काका फेरि यहाँ एकदम स्टेट चाहिँ छ कि छैन भनेर पुरा हेरिदिइरहनु भएको छ होइन, काम मिस्टेक हुनु भएन।
मिस्टेकको लागि कुनै पनि स्टेट भयो भने सबैको नाप सबै गर्ने।
फाइनली हाम्रो दाइ र काकाले चाहिँ गर्दै ट्याङ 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 ठोक्दै हुनुहुन्छ, तर हाम्रो काका चाहिँ स्टेट छ कि छैन भनेर हेर्दै हुनुहुन्छ। वा ल यता चाहिँ मैले हाने, यता चाहिँ आखेहरूले। आखे कस्तो हुँदैछ काम?
ठिकै छ अहिले त।
यो त भन्नु न, हामी काम गर्दैछौँ, हेर्दैछ भन्नु न।
जस ठिकै छ नि होइन। ल अब यति छ, अब हाम्रो काम अर्कोतिर गर्छौँ।
चढिहालेको बेलामा यो धुरीको नापेर गिडिराख्नु ठिक्क रेडी।
यसलाई गिडिहाल्नु। हामीहरूले चाहिँ होइन उता सकेर यता चाहिँ हामीले खारेर टक्क बनाइसक्यौँ रुमको लागि होइन। अब यता पनि आउँछ नि त टक्क बरन्डा, अनि यहाँ चाहिँ रुम, ढोका यता, र एउटा खाट यस्तो अरे, अर्को तेर्सो अरे होइन। जम्मै ठुलो छ, हामीले यता पनि बनाउँदैछौँ। वाउ दामी। ल बललाई पनि छेडिसकेको छौँ हामी, बललाई छेडेर हामीले ड्रिलले खोलेर काटिहाल्छौँ। चारी चाहिँ बब्बाल दामी बन्दैछ, हेर्दै गर्नु ल। कति महिना ट्रेनिङ गर्नुभयो अरे इन्डियन आर्मीमा?
मैले त एक वर्ष गरेँ
एक वर्ष ट्रेनिङ गर्नुभयो। तपाईँलाई यहीँबाट नेपालबाटै जानुभएको एकैचोटि भर्ती लाग्छु भनेर
होइन, म चाहिँ उही नै गएर चाहिँ जग्गा किनेर खेती गर्छु भनेर खेती गरेर घर बनाएर बसेको
बस्दाखेरि एकैचोटि इन्डियन आर्मीहरूले आएर तपाईँलाई ट्रेनिङ गरायो।
थिएँ। त्यहाँ त ट्रेनिङ त त्यही नै हुन्थ्यो हाम्रो। त्यसको लागि सबै कुरोहरू ट्रेनिङ गरेर मैले चाहिँ सब प्राप्त गरेर त्यहाँदेखि चाहिँ सबै उनीहरूको सुत्ने उठ्ने हान्ने गर्ने सबै कसरी हान्नुपर्छ के गर्नुपर्छ उहाँले सिकायो।
अनि तपाईँलाई नि, तपाईँ अनि त्यहाँ गएर जग्गा सग्गा किनेर बस्नु, खेतीपाती गरेर बस्नुभएको, इन्डियन आर्मीले तपाईँलाई ट्रेनिङ गरायो। खेतीपाती गर्नलाई ट्रेनिङ गरायो कि इन्डियन आर्मीमा भर्ती हुनको लागि चाहिँ?
होइन, भर्तीको लागि इन्डिया आर्मीले चाहिँ भर्तीको लागि उहाँले गर्नुभएको, भर्ती गराउनु।
ए, आर्मीको लागि भर्ती गर्नको लागि चाहिँ तपाईँलाई ट्रेनिङ गरायो।
हजुर,
ए, खेतीपाती त्यो यो तरिकाले गर्नुपर्छ भनेर चाहिँ ट्रेनिङ गराएको होइन।
छोड होइन, त्यो उसको लागि चाहिँ के भन्यो भने उतातिर खेतीपाती नगर, तँ टुरा रहेछस्, तँ टुरा रहेछस्, यसरी भर्ती हु, भर्ती गरेपछि तैँले चाहिँ राम्रो गरेपछि दुःख सुख आफ्नो जीवनले सुध्रिन्छ भनेर भनेको।
अनि तपाईँ कति उमेरमा चाहिँ, कतिको उमेरमा चाहिँ जानुभएको थियो इन्डिया?
म 17 वर्षको थिएँ।
17 वर्षको उमेरमा त्यहाँ जानुभयो, जग्गा सग्गा किन्नुभयो।
हजुर,
अनि उतै अनि कति वर्षमा चाहिँ जग्गा किन्नुभयो त?
मैले गएको सालै किनेको हो।
गएको सालै?
त्यहाँदेखि गएर इन्डियन आर्मीमा सबै कुरोहरू बसेँ गरेँ। त्यहाँदेखि यहाँनिर उनीहरू क्याम्पहरू थियो, क्याम्पमा मैले चाहिँ सबै त्यहाँनिर सेलेक्ट गर्ने थियो, त्यसको लागि तालिम गर्नेहरू इन्स्टिट्युटहरू सबै थियो, सबै कुरो सिकेको त्यहीँ हो, सिकाएको पनि हो।
के के इन्डियन आर्मीमा ट्रेनिङ गराउँदाखेरि के के गराउँदो रहेछ त?
अब मैले भने नि, गोली हान्ने टार्गेट भन्छ, टार्गेट हनाउने, उता गोली हान्ने, कसरी हान्नुपर्ने, कसरी गर्नुपर्ने, ऊ गर्ने, रनिङ गर्ने, त त्यसको लागि कसरी हाइट हान्ने, भेट कसरी गर्ने, सबै सबै गर्छ।
मेडसिट डिप्स कसरी गर्ने?
भेन्ट कसरी खिच्ने, यसरी रनिङ कसरी गर्ने, यसरी चाहिँ परको लागि हेभिङमा कसरी हान्ने, कसरी चाहिँ त्यसलाई काट्नुपर्ने, सबै कुरो त्यहाँ सिकेको।
17 वर्षको उमेरमा सिकायो। अहिले कति वर्ष पुग्नुभयो?
अहिले 68।
68। अब त बिर्सिसक्नुभयो नि ट्रेनिङ।
के के बिर्सिन्छु, उहाँको ट्रेनिङहरूको लागि त सबै कुरो अझै पनि बिर्सेको छुइनँ। उहाँहरूलाई कसरी ए ढुङ्गा त न तपाईँको जङ्गल समेत लगेर चाहिँ बाँस सबै काटेर तपाईँहरूको चाहिँ कति 7पट्टि टालेको लुगाहरू दिएर रनिङ गरेर तपाईँलाई घुँडा टेकाएर हिँडाउने, कुनाले टेकाएर हिँडाउने ऊसम्म।
ढुङ्गा उचाल्नु चाहिँ लाउँछ कि लाउँदैन? अनि त्यस्तो भारीहरू बोक्नु लाउँछ कि लाउँदैन?
भारीहरू त आफ्नो झोलाझोली त सब बोक्नुपर्छ।
अनि त्यो गल्ती गर्यो भने चाहिँ यस्तो मुढाहरू चाहिँ बोकाउँछ अरे काँधमा लाएर भनेर सुनेको थिएँ हो।
ए त्यसको लागि चाहिँ म अब गल्ती गऱ्यो भने त काँधमा मुढा मात्र होइन, लगेर चाहिँ अनुसन्धान गर्छ उहाँ अफिसमा लगेर।
भनेपछि अहिले पनि यतिको चाहिँ मुढा चाहिँ तपाईँले बोक्न सक्नुहुन्छ यतिको?
यतिको त सकिन्छ अब त, हो र।
लु बोकेर देखाउनु त, लु लु देखाउनु त सक्नुहुन्छ कि हुँदैन?
यो
लु त अझै तागत कसरी ट्रेनिङ गराउँदो रहेछ?
देखाइदिनु, यो भनेको होइन।
अब यसलाई चाहिँ जिम कसरी यस्तो उचाल्नु लाउँछ, कसरी बोक्नु लाउँछ यस्तो चाहिँ?
ए आफूले सके यसो गर्ने हो।
अब यस्तो यस्तो उचाल्नु पनि लाउँछ एउटा हातले,
यसरी चाहिँ हेङमा राइफल सिधै उठाउनु लाउँछ एक हातले।
एक हातले ह्याङ्गिङमा, हेडिङमा चाहिँ राइफल राखेर
ल हेडिङ राखेर गल्ती गरे पनि एक हातले उठाएर
अनि त्यो चाहिँ सजाइदिएको।
सजाइदिएको।
ए ल, अब बाँकी कुराहरू अर्को भिडियोमा आउँछ।
ल
अहिलेको लागि चाहिँ हाम्रो भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
ल,
तपाईँको नाम चाहिँ भनिदिनु त एकचोटि।
मेरो ससमा रायो।
सहजमान राई। हाम्रो काम चाहिँ लास्टमा यति आइसकेको छ। अब यहाँदेखि मुनि कोठा बार्नु रहेछ, अझै अगाडि चाहिँ छैन।
हेर्नु त काका, परबाट सिस
बब्बा ल काठै काठ, अब यस्तो कटिङ गर्नु छ।
परबाट हेर्नु त, बतासीबाट हेर्नु, बिचमा राख्नु नाक्यो।
आमामा ल बब्बाल बब्बाल। एकछिन म हेर्छु ल,
बतासी त बाहिर जान्छ नि त।
एकछिन हेर्नुहोस्, यति ल्याउनुहोस् त।
छोड्नु त काका, म हेर्छु।
बतासीबाटले गर्दाखेरि यता भित्र यता उता उता घुमाउनु न, उता घुमाउनु न।
यस्तो हेर्नुपर्छ नि त यहाँबाट।
खोइ आरी चाहिँ कहाँ छ, कहाँ कहाँ छ?
ल आरी चाहिँ ऊ पर छ एउटा, हाम्रो यहाँ छ।
एउटा तल भुइँमा छ होला।
राई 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 पार्छौँ होइन काका, चट्टसँगले। आज यहाँको पनि सकेर जानु पर्यो भन्दै गरेको, के हुन्छ होइन।
मैले पनि।
ल हामी चाहिँ तिनजना यसरी काट्छौँ एकैचोटि बब्बाल तरिकाले। ल ए कुरीलाई यस्तो हो क्या काम गर्ने भनेको होइन दाइ, होइन आखै?
यस
तर
आज नै हो पारा।
पछि छिनाउने है।
मेरो चाहिँ उयो भएछ क्या, यहाँ नारी बिनाको धार बिनाको आखैले छिटो सक्नुहुन्छ नि, त्यो अलिक राम्रो छ नि त। ए अब हाम्रो चाहिँ भिडियो अन्तिममा आइसकेको छ होइन काका।
अनि कस्तो छ आजको काम, ठिक छ हाम्रो काका?
खै ठिक त ठिकै छ, तर अलिकति चाहिँ मिस्टेक देखेको छु।
हो, कहाँ मिस्टेक भयो त्यो त भन्नु पऱ्यो नि त अनि घर साउजीले त कहाँ मिस्टेक भयो भन्नु नि त नि, हुँदा त सुधार्ने हो त अहिले नै।
हो नि, अब सुधार्यो भने हिजो नापेर देखाइदिएँ होइन, त्यसको लागि अब जस्तो भयो सकियो होला नि। अब मैले सबै नापेर हिजो देखाएको छु त, हो नि त।
आइमा हो, ल मिस्टेक भएछ है।
होइन अलिकति यो उठ्यो, यहाँनिर अलिक तल झरेँ होइन, त्यसो ठ्याक्कै माथि चाहिँ तपाईँको यो एक इन्ची मुनि भएको थियो कि, त्यसमा चाहिँ ठिकै छ,
ए एक इन्ची मुनि, एक इन्ची मुनिले त के असर गर्दैन।
केही पनि गर्दैन, तर यस्तो देखिनु पऱ्यो होइन,
ल ल अब भिडियो के कस्तो लागेको, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
होइन होइन ठिकै छ।
भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी बजाइदिनु होला, मन लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला, लेख्नु होला होइन।
हजुर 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 होइन ठिक।
ल भन्दै हाम्रो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।